नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 21औं दिनमा हामी भारतका एक महान वैज्ञानिक, पूर्व राष्ट्रपति र प्रेरणाका स्रोत एपीजे अब्दुल कलामका 10 अनमोल वाणीहरू लिएर आएका छौँ। भारतको तमिलनाडुमा जन्मिएका कलामलाई मिसाइल म्यानको रूपमा पनि चिनिन्छ। उनको जीवन विज्ञान, शिक्षा र राष्ट्रिय सेवामा समर्पित थियो। युवाहरूलाई ठूलो सपना देख्न र त्यसलाई साकार पार्न प्रेरित गर्ने उनका शब्दहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। सपना त्यो होइन जुन तपाई सुतेपछि देख्नुहुन्छ, यो त्यो हो जसले तपाईलाई सुत्न दिँदैन। अब्दुल कलाम भन्छन्, साँचो सपना त्यो होइन जुन हामी निन्द्रामा देख्छौँ, बरु त्यो हो जसले हामीलाई आफ्नो लक्ष्य प्राप्त गर्न रातभर सुत्न दिँदैन। यस्तो तीव्र इच्छा शक्ति भएको सपना देख्नुहोस् जसले तपाईलाई कर्म गर्न प्रेरित गरोस्। युवाहरूका लागि मेरो सन्देश छ, फरक सोच्ने साहस गर्नुहोस्, आविष्कार गर्ने साहस गर्नुहोस्, अपरिचित बाटोमा हिँड्ने साहस गर्नुहोस्, असम्भव पत्ता लगाउने साहस गर्नुहोस् र समस्याहरूलाई जितेर सफल बन्नुहोस्। कलाम युवाहरूलाई परम्परागत सोचभन्दा बाहिर जान, नयाँ कुराहरू आविष्कार गर्न, अपरिचित मार्गमा हिँड्न, असम्भवलाई खोज्न र समस्याहरूको सामना गरेर विजयी बन्न आह्वान गर्छन्। युवाहरूले नै भविष्य परिवर्तन गर्न सक्छन्। शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई तपाईले संसार परिवर्तन गर्न प्रयोग गर्न सक्नुहुन्छ। कलाम शिक्षाको महत्त्वमा जोड दिन्छन्। उनका अनुसार शिक्षा यस्तो शक्तिशाली औजार हो जसको माध्यमबाट हामी संसारलाई सकारात्मक दिशामा परिवर्तन गर्न सक्छौँ। ज्ञान आर्जन गर्नुहोस् र समाजको लागि योगदान गर्नुहोस्। आकाशतिर हेर्नुहोस्, हामी एक्लै छैनौँ। सम्पूर्ण ब्रह्माण्ड हामीसँग मित्रवत छ र केवल सपना देख्ने र काम गर्नेहरूका लागि ब्रह्माण्डले उनीहरूलाई राम्रो कुरा दिन सधैँ मद्दत गरिरहेको हुन्छ। कलाम ब्रह्माण्डलाई सहयोगी शक्ति मान्छन्। यदि हामी सपना देख्छौँ र त्यसलाई साकार पार्न कडा परिश्रम गर्छौँ भने सम्पूर्ण ब्रह्माण्डले हामीलाई सफल बनाउन मद्दत गर्दछ। तपाईको पहिलो विजयपछि आराम नगर्नुहोस्, किनकि यदि तपाई दोस्रोमा असफल हुनुभयो भने धेरै ओठहरूले भन्नेछन् कि तपाईको पहिलो विजय भाग्य मात्र थियो। सफलता प्राप्त गरेपछि आत्मसन्तुष्टि नहुनुहोस्, निरन्तर प्रयास गरिरहनुहोस्। यदि तपाई दोस्रो प्रयासमा असफल हुनुभयो भने मानिसहरूले तपाईको पहिलो असफलतालाई भाग्य मात्र ठान्न सक्छन्। आफ्नो क्षमतालाई निरन्तर प्रमाणित गर्नुहोस्। यदि तपाई असफल हुनुभयो भने कहिल्यै हार नमान्नुहोस्, किनकि असफलको अर्थ सिक्नेमा पहिलो प्रयास हो। कलाम असफलतालाई नकारात्मक रूपमा नलिई सिक्ने अवसरको रूपमा हेर्न प्रेरित गर्छन्। असफलता भनेको सफलताको लागि गरिएको पहिलो प्रयास हो। यसबाट पाठ सिक्नुहोस् र फेरि प्रयास गर्नुहोस्। महान सपना देख्नेहरूको महान सपना सधैँ पार हुन्छ। ठूला सपना देख्नेहरूको सपना अन्तत साकार हुन्छ। यदि तपाईको सपना विशाल छ र तपाई त्यसलाई प्राप्त गर्न दृढ हुनुहुन्छ भने ब्रह्माण्ड पनि तपाईलाई सहयोग गर्न थाल्छ। मानिसहरूलाई आफ्नो कठिनाइहरू आवश्यक हुन्छ, किनकि तिनीहरूले सफलताको आनन्द लिन आवश्यक पर्दछ। कलाम भन्छन्, जीवनमा कठिनाइहरू हुन आवश्यक छ, किनकि त्यसले हामीलाई सफलताको मूल्य बुझ्न र त्यसको आनन्द लिन मद्दत गर्छ। चुनौतीहरू बिना सफलताको मिठास अनुभव गर्न सकिँदैन। आफ्नो मिसनमा सफल हुनको लागि तपाईसँग आफ्नो लक्ष्यमा एकल दिमाग भक्ति हुनुपर्छ। कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि पूर्ण समर्पण र एकाग्रता आवश्यक छ। आफ्नो ध्यान लक्ष्यमा केन्द्रित गर्नुहोस् र अन्य डिस्ट्र्याक्सनहरूलाई त्याग्नुहोस्। एकल दिमाग भक्तिको सफलताको कुञ्जी हो। म सुन्दर देखिने मान्छे होइन, तर म कसैलाई मद्दत गर्न आवश्यक पर्दा मेरो हात दिन्छु। सुन्दर हृदय सुन्दर अनुहार भन्दा धेरै राम्रो हुन्छ। कलाम बाहिरी सुन्दरता भन्दा आन्तरिक सुन्दरता र सहयोगी भावनाको महत्त्वमा जोड दिन्छ। सुन्दर हृदय भएको व्यक्ति सुन्दर अनुहार भएको व्यक्तिभन्दा धेरै मूल्यवान हुन्छ, किनकि उसले अरूलाई मद्दत गर्छ। एपीजे अब्दुल कलामका यी प्रेरणादायक भनाइहरूले हामीलाई ठूला सपना देख्न, शिक्षाको महत्त्व बुझ्न र आफ्नो राष्ट्रको लागि योगदान गर्न प्रेरित गर्छन्। उनको जीवन र विचार सधैँ हाम्रो लागि मार्गदर्शन बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।